हेलो एभ्रिवान, आज मैले च्याप्टर 2 को इस्यु अफ सेयर फर क्यासबाट model question number 2018 GIE set A question number 12बाट एउटा क्वेसन लिएर आएको छु। M company limited issued 5000 share of 100 each. M भन्ने कम्पनीले कति सेयर इस्यु गरेको छ? 5000 shares at the rate of 100 per share. कम्पनीले इन्स्टलमेन्ट बेसिसमा कल गराएछ। अन एप्लिकेसनमा 20, त्यसै गरी एलोटमेन्टमा 50 अनि फर्स्ट एन्ड फाइनल कलमा 30, यसरी इन्स्टलमेन्ट बेसिसमा कल गराएछ। Application were received 10,000 shares. चाहिएको 5000 सेयर, तर कम्पनीलाई एप्लिकेसन कतिको आएछ? 10,000को आएको छ। सबैलाई सेयर दिन सकिएन। Among them applicant for 3,000 shares were allotted in full. 3,000 सेयर्सलाई के गर्यो? फुल एलोटेड गर्यो। अनि for 3,000 applicant 2,000 on pro rata basis. 2,000लाई के गर्यो? प्रो राटामा बेसिसमा एलोट गरियो 3,000लाई फुल। त्यसै गरी 3,000 एप्लिकेन्टलाई 2,000लाई मात्र प्रो राटामा एलोट गरियो, 1,000लाई गरिएन। अनि रेस्ट एप्लिकेन्ट वेयर रिफन्डेड, बाँकी रहेकोलाई के गर्यो? रिफन्ड गरियो। रेस्ट भनेको कति भयो त? 3 3 6 6 4,000। 4,000लाई के गर्यो? रिजेक्ट गरियो र रिफन्डेड गरियो। यसको अब हामी जर्नल इन्ट्रिजहरू हेर्छौँ। Excess money paid on application were utilize toward amount due on subsequent call. जुन एक्सेस मनी प्राप्त भएको थियो एप्लिकेसनमा, त्यो पैसालाई चाहिँ के गर्यो? अगाडि आउने कललाई जुन कल छ त्यसलाई के गर्यो? त्योसँग एडजस्ट गरियो भनेको छ। जर्नल इन्ट्री, के के जर्नल इन्ट्री गर्नु पर्यो हामीले? सेयर एप्लिकेसनको, सेयर एलोटमेन्टको, त्यसै गरी फर्स्ट एन्ड फाइनल कलको जर्नलहरू हामीले इन्ट्री गर्नुपर्ने भयो। सुरुमा हामी जाउँ सेयर एप्लिकेसनदेखि। कम्पनीले सेयर इस्यु गराएछ। इस्यु गर्ने बित्तिकै के भयो? कम्पनीसँग पैसा प्राप्त भयो, कम्पनीको ब्याङ्कमा पैसा आउने भयो। कति आयो? कम्पनीले इस्यु गरेको सेयर 5000 हो, तर 10,000 आयो। 10,000। एप्लिकेसनको रेट कति छ? 20 गर्दाखेरि 2 लाख कम्पनीको ब्याङ्कमा आयो। केबाट आएको पैसा हो यो? Share application to share application being share application money received. यो आएको पैसाले हामीले के गर्नुपर्छ? अब सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। ट्रान्सफर गर्नको लागि share application account DR 2 lakh to share capital account. क्यापिटलमा कति जान्छ? कम्पनीको जति लिमिट छ त्यही जान्छ। कम्पनीले इस्यु गरेको कति छ? 5000 इन्टु एप्लिकेसनको रेट 20 गर्दाखेरि 1 लाख टु बाँकी रहेको केमा जाने भयो? सब्सिक्वेन्ट कल्स भनेको अगाडि आउने कल भनेको एलोटमेन्टमा जाने भयो। सेयर एलोटमेन्ट हामीलाई क्वेसनले अगाडि आउने कललाई एडजस्ट गर भनेको छ, त्यही भएर हामीले एडजस्ट गर्न गइरहेछौँ। कति एडजस्ट गर्ने भन्ने कुरा हेरौँ है। 3000 सेयर्सलाई 3000 नै दियो, 3000 सेयर्सलाई कति दियो? 2000 मात्र दिएको छ, भनेको बाँकी रह्यो कति? 1000। यो 1000 सेयर्सको पैसा के गर्ने भयो? एलोटमेन्टमा जाने भयो। 1000 इन्टु एप्लिकेसनको रेट कति छ? 20 छ, गर्दाखेरि 20,000। अनि अब बाँकी रहेको पैसा के गर्ने भनेको छ? Excess money paid on application were utilize towards subsequent call, rest applicant were refunded. बाँकी रहेको सेयर्सलाई के गर्ने भनेको छ? रिफन्डेड गर्ने भनेको छ, पैसा फिर्ता गर्ने भनेको छ। अनि जुन प्रोराटा बेसिसमा एक्सेस भएकोलाई चाहिँ अगाडि आउने कलसँग एडजस्ट गर भनेको छ। बाँकी रहेकोलाई हामी के गर्छौँ? रिफन्ड गर्छौँ। रिफन्ड गर्नको लागि हामीले ब्याङ्कबाट तिर्नुपर्ने हुन्छ, त्यसको लागि ब्याङ्क एकाउन्ट सिआर गर्छौँ हामी। कति रिफन्ड गर्ने? 4000 एप्लिकेन्ट सेयरको एप्लिकेन्ट पैसालाई हामी के गर्ने? रिफन्ड गर्ने। 4000 इन्टु एप्लिकेसनको रेट भनेको 20 गर्दाखेरि 80,000 हामीले ब्याङ्कबाट रिटर्न गर्ने भयौँ। Being application money transferred to share capital allotment and हामीले के गर्यौँ? रिफन्ड गऱ्यौँ। रिफन्ड डेट भनेर यसरी न्यारेसन गर्छौँ। हाम्रो क्वेसन ए को सक्यो, एप्लिकेसनको सक्यो। अब हामी एलोटमेन्टतर्फ लाग्छौँ। अन सेयर एलोटमेन्ट, सुरुमा एलोटमेन्टको मनी ड्यु हुन्छ, त्यही भएर जहिले यसै एलोटमेन्टको इन्ट्री गर्दाखेरि हामीले सुरुमा सेयर एलोटमेन्ट एकाउन्ट डिआर राख्छौँ। गर्दाखेरि हाम्रो एलोटमेन्टको मनी कति छ हेरौँ है। हाम्रो कम्पनीको लिमिट भनेको इस्यु गरेको 5000 इन्टु एलोटमेन्टको पैसा 50 गर्दाखेरि 5 5 जा 25 गर्दाखेरि 2,50,000 टु सेयर क्यापिटल। क्यापिटलमा कति जाने भयो? 250 नै जाने भयो। Being share allotment money due, जब ब्याङ्कमा पैसा आउँछ हामीले के इन्ट्री गर्छौँ? ब्याङ्क एकाउन्ट डिआर। ब्याङ्कमा कति पैसा आउँछ? हामीलाई आउनुपर्ने भनेको 2,50,000 हो, तर हामीले के गरेको छ यहाँ? एक्सेस एप्लिकेसनको एक्सेस भएको मनी के गरेको छ? सेयर एलोटमेन्टमा ट्रान्सफर गरेको छ। यो ट्रान्सफर गरेको मनी हामीलाई आउँदैन। हामीलाई कति मात्र आउँछ त? जति हामीले यो एलोटमेन्टको मनी माइनस यो ट्रान्सफर कति गऱ्यौँ त्यतिको मात्र हामीलाई पैसा आउँछ। 2,50,000 माइनस अगाडि ट्रान्सफर गरेको हाम्रो 20,000 गर्दाखेरि 2,30,000 मात्र ब्याङ्कमा पैसा आउँछ। केबाट आएको पैसा हो? एलोटमेन्टबाट। To share allotment 2,30,000 being share allotment money received. एलोटमेन्टको case नै सकियो हाम्रो। अब हामी फाइनल कलतर्फ लाग्छौँ। सुरुमा सेयर फाइनल कल के हुन्छ? ड्यु हुन्छ। ड्यु गर्नको लागि के गर्नु पर्यो हामीले? First and final call share first and final call account debit कति हुन्छ एमाउन्ट हाम्रो एप्लिकेसन ए सरी इस्युड कति गरेको छ? 5000, 5000। अनि फर्स्ट एन्ड फाइनल कलको मनी कति छ? 30 छ। भनेपछि 5000 इन्टु 30 गर्दाखेरि 1,50,000 फर्स्ट एन्ड फाइनल कलको मनी ड्यु छ। To share capital 1,50,000 being first and final call money due भनेर यसरी न्यारेसन गर्छौँ। अब ब्याङ्कमा पैसा प्राप्त भएपछि हामी ब्याङ्क एकाउन्ट डिआर ब्याङ्कमा कति प्राप्त भएको छ हामीलाई कल इन एरियर्स क्वेसनले भनेको छैन, हामीलाई सबै पैसाहरू प्राप्त भएको छ भनेको छ। त्यही भएर यहाँनिर कुनै कल इन एरियर्स छैन, त्यही भएर यहाँ हामी जति छ त्यति नै राख्छौँ। हामीलाई यति नै प्राप्त भएको छ, क्वेसनले केही भनेको छैन। To share first and final call account 1,50,000 being share first and final call money received। यसरी हामीले तिनटैको इन्ट्री गऱ्यौँ।